आदरणीय दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम रोटरीसँग हुनुहुन्छ नेपाल कराटेका वरिष्ठ प्रशिक्षक, अन्तर्राष्ट्रिय प्रशिक्षक राम लामा ब्लाेन। स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु। हजुर, प्लिज।
कराटे खास के को लागि खेल्नुपर्छ?
कराटे खास त स्वास्थ्यको लागि हो। स्वास्थ्यको लागि खेलकुद भनेपछि खेलकुद अन्तर्गत कराटे नै पर्यो।
नेपालमा कराटेको सुरुवात कहिलेबाट भयो?
सुरुवातको कुरा गर्दाखेरिमा मैले छुट्याउनै नहुने नाम भन्दाखेरि चाहिँ आदरणीय गुरु थानेश्वर राई। थानेश्वर राईले चाहिँ के उहाँले चाहिँ हामीहरूलाई यो के भन्छ नेपालमा कराटे चाहिँ यो सितुरियो कराटे ल्याउनु भयो। त्यो बाहेक अगाडि चाहिँ के भनेदेखि चाहिँ एक्चुअली यो पब्लिकहरूलाई चाहिँ यो कराटे खेल्नुलाई चाहिँ बन्देज थियो। यो पुलिसमा चाहिँ पुलिस फोर्समा चाहिँ कराटे सिकाउँथ्यो र मात्रै त्यो थियो। र बाहिर यो के भनेदेखि चाहिँ पब्लिकमा सिकाउने कुरा चाहिँ पछि यो 2039 सालतिर चाहिँ यो वैधानिक रूपमा नेपाल सरकारबाट भनौँ, त्यतिखेरको सिपाही सरकारले चाहिँ अब ऊ स्वीकृति दिएपछि चाहिँ अनि ओभरअल्ली पब्लिकले पनि यो कराटे खेल्नु पाएको हो। हजुर।
यहाँहरूको पालामा यो स्थापना गर्न कतिको गाह्रो, कतिको सहज भएको थियो?
हजुर, हाम्रो टाइमको कुराहरू र अहिलेको टाइमको कुराहरू गरेको धेरै आकाश जमिनको फरकको कुराहरू। जस्तै अहिले त बच्चाहरूलाई आफ्नै अभिभावकहरूले चाहिँ के भने कराटे खेलाउन लान्छ। इभन प्रत्येक स्कुलहरूमा चाहिँ के भने तपाईँको कराटे टिचरहरू राखेर चाहिँ कराटे सिकाइरहेको हुन्छ। अब हाम्रो टाइमको कुरा गर्दाखेरिमा सायद म सेकेन्ड ब्याचतिर आउँछ होला नेपालको। मभन्दा अगाडिको आदरणीय गुरु मैले नाम छुटाउनु हुँदैन, जस्तै के भने हाम्रो युवराज लामा, त्यसपछि मोहन कुमार राई, त्यसपछि गोपाल भण्डारी, उहाँहरू अग्रजहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ। उहाँहरूकै प्रेरणादायी नेतृत्वबाटै हामीले चाहिँ के भनेदेखि यो करातेमा चाहिँ कसरी लाग्ने, के गरौँ भन्ने खालको एउटा बाटो पहिल्याउने काम चाहिँ उहाँहरूले देखाउनु भयो र हामी त्यो बाटोमा इभन अहिलेसम्म हिँडिरहेको छु भन्नु पऱ्यो। हजुर।
अनि नेपालमा कस्तो परिस्थिति छ, यसको विकास आधारभूत कस्तो छ?
नेपालमा अब विकासको कुरा गर्दाखेरिमा अब डेफिनेटली साउथ एसियन रिजनमा, यो दक्षिण एसियाली रिजनको कुरा गर्दाखेरिमा जब पहिला साफ गेमहरू भयो, त्यो अब अहिले साग गेम भयो। साउथ एसियन गेममा पहिला आठौँ साफ गेममा जुन कराटे चाहिँ राख्यो यो उसमा अफिसियल गेममा, त्यतिखेर नेपाली आध्यात्मिक मेडलहरू चाहिँ गोल्ड मेडलको मात्रै कुरा गरेर गोल्ड मेडल ल्याउन सक्यो। र त्यसपछि गएर चाहिँ अब आठौँ भयो, नौमा अब त्यो के भनेदेखि चाहिँ मेडलहरू चाहिँ अहिलेसम्म चाहिँ करातेले गोल्ड मेडल चाहिँ खाली गरेको चाहिँ अवस्था छैन हो।
छैन।
अब यसको विकासको कुरा गर्दाखेरि चाहिँ के भनेदेखि चाहिँ जति हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। नभयो भन्दा चाहिँ अलिअलि चाहिँ यसो कछुवा चालले चाहिँ हिँड्या हो कि, त्यो एउटा मेरो आफ्नो यो व्यक्तिगत अवधारणाहरू मात्रै हो तपाईँको। अब हजुर
जस्तो यहाँले स्वर्ण पदक खाली भएको छैन एकातिर भनिराख्नु भएको छ अन्तर्राष्ट्रिय खेलमा पनि एसियन उसमा।
हजुर
त्यसपछि विकासको कुरा गर्ने हो भने कछुवा गतिमा गइरहेका छौँ, यसको तालमेल कसरी मिलेर भनेपछि गेममा चाहिँ हामी स्वर्ण ल्याउन सफल भइरहेका छौँ, भनेपछि विकासका त्यति राम्रोसँग जान सकेका छैन भने यस के को चाहिँ तालमेल नमिलेको हो यसमा?
करातेको विकासको विषयमा त जस्तै अब के भनेदेखि पहिला अब यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत के भन्छ करातेको विकासकै लागि धेरैजना चाहिँ हाम्रो चाहिँ के भन्छ कोचहरू चाहिँ नियुक्ति पाइयो। उहाँहरूलाई नियुक्ति गर्नुको कारण के हो त भन्दाखेरिमा त त्यो करातेको विकास विस्तारको लागि त हो त। अब मैले अब यो कुरा गर्दाखेरि हजुरबाट जुन एउटा यो क्वेसन धेरै राम्रो कुराहरू, विकासको लागि चाहिँ कोचहरू नियुक्ति भयो नेपाल सरकारको तर्फबाट, उहाँहरूले चाहिँ के भनेदेखि चाहिँ तलब पनि खानुहुन्छ राम्रैसँग। तर उहाँहरूको अनुगमन गर्नुपर्ने चिज चाहिँ उहाँहरूले राम्रोसँग काम गरिरहनु भएको छैन, के छ कसो छ त्यो कुरा अनुगमन चाहिँ अलिकति नभएको हो कि। किनभनेदेखि यहाँ भोलिन्टियर कोचहरूको विषयमा कसैले केही सोचेकै छैन। भोलिन्टियर कोच मैले यहाँ किन निकाल्नु पर्यो भनेदेखि चाहिँ तपाईँको दूर दराजको देशको नेपालको दूर दराजबाट चाहिँ एउटा आकारहीन माटोलाई चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ तपाईँको आकार दिने त्यो एउटा त्यसको मतलब के हो भनेदेखि दूर दराजको त्यो बाट चाहिँ खेलाडी कलेक्सन गरेर उनीहरूलाई हात खुट्टा चाहिँ तन्काएर के गरेर सिकाएर यताउता गरेर के गर्ने भोलिन्टियर कोच, स्वयंसेवक प्रशिक्षक।
र त्यही अन्तर्गतबाट पहिला अब जिल्ला सेलेक्सन, अब अहिले प्रदेश सेलेक्सन हो, अब त्यो प्रदेश सेलेक्सन हुँदा हुँदा राष्ट्रिय सेलेक्सन हुन्छ। यो सबै गर्ने चाहिँ त्यो कहाँ कहाँबाट दूर दराजबाट कुना कप्चाबाट खेलाडी उत्पादन गरेर चाहिँ जम्मा पार्ने चाहिँ भोलिन्टियर कोच। र त्यसपछि जुन त्यो अहिले जागिर खाने कोचहरूले ऊ के भनेदेखि चाहिँ के भने मलाई जहाँसम्म लाग्छ जति भोलिन्टियर कोचले दुःख गरेको छ त्यति यो अहिले यो जागिर खाने कोचहरूले चाहिँ गरेको छैन कि अन्यथा नसोचोस् साथीभाइहरूले, किनभनेदेखि आफ्नै साथीभाइहरू हो त एकाध बाहेक सबैले म यो दोष त दिन्न, तर जति गर्नुपर्ने हो भोलिन्टियर कोचलाई एक त राज्यले पनि बिर्सिरहेछ र दोस्रो कुरो के भने जति भोलिन्टियर कोचहरूले गरिरहेको छ त्यति चाहिँ के भनेदेखि अहिले बालवाला कोचहरूले चाहिँ नगरेको हो कि, त्यसमा सबैले म चाहिँ दोष दिन्न है।
तलब खानेले गर्दैन।
फेरि केहीले कतिले त धेरै राम्रो गरिरहेछ आफ्नो जिल्लामा गएर के गरेर, तर कतिले चाहिँ के गरिरहेछ भनेदेखि जागिर त हो नि 10-5 भने जस्तो टाइपको त्यस्तो खालको ऊहरू पनि भइरहेछ।
यहाँले भनिराख्नु भएको बेलामा मलाई कस्तो लाग्छ, आखिर स्वयंसेवक भनेपछि त स्वेच्छाले रहरले गर्ने भएकोले पनि त सायद त्यो अलि राम्रैसँग अगाडि बढिराख्यो होला। भनेपछि भनौँ न, अब स्कुलहरूले पनि अहिले प्राइभेट कोचहरू हायर गरेर विद्यार्थीहरूलाई सिकाउनेहरू कार्यहरू गरिराखेको छ होइन। त्यस्तै गरेर अब यहाँले जिल्ला र प्रदेशको पनि कुरा गर्नुभयो। भनेपछि आम नागरिकको पहुँच हुने गरी जस्तो टोल टोलमा अब कुनै जस्तो यहाँ नेपालमा भएको जस्तो हामी अहिले रोटरी क्लब अन्तर्गतको कुरा गरिरहेका छौँ, रोटरी क्लबले अथवा लायन्स क्लबहरूले विभिन्न संस्थाहरू मार्फत जस्तो यहाँले भनिसक्नुभयो भलिन्टियर कोचहरू जसरी लागि पर्नु भएको छ, धेरै मानिसलाई यसमा सक्षम बनाउनको लागि यी संस्थाहरूसँग आबद्ध भएर पनि अगाडि बढ्न सकिन्छ कि?
कसो छ भनेदेखि कराते ट्रेनिङको कुराहरू गर्दाखेरि, करातेको प्रशिक्षणको कुराहरू गर्दाखेरिमा त के अरे भनेदेखि चाहिँ धेरै थरीको प्रशिक्षण, जस्तै यसमा इभेन्टहरू हुन्छ, जस्तै अब काता इभेन्ट भन्ने हुन्छ, त्यसपछि कुमितेकोहरू हुन्छ, त्यसमा अलग अलगै किसिमको यो कुराहरू हुन्छ। त्यसमा फेरि यो काता भन्ने कुराहरू चाहिँ तपाईँको कसो छ भनेदेखि चाहिँ यो तिन चारवटा त्यो बेला थुप्रै करातेहरू छ, कराते थुप्रै करातेको पनि आफ्नो आफ्नै किसिमको चाहिँ काताहरू हुन्छ। अब त्यसो त कुमुतेको कुरा गर्दाखेरि जुन चाहिँ त्यो फाइट हुन्छ त्यसलाई हाम्रो करातेको भाषामा कुमुते भनिन्छ। अब कुमुतेको कुरा र त्यसमा बेसिक भन्छ, बेस भनेको के हो त जग, जग राम्रै हुनु पर्यो र बेसिक सबैको मिल्छ, सबै करातेको बेसिक प्रायः एक प्रकारले हुन्छ। र त्यो बेस नभइकन चाहिँ के भनेदेखि त्यो एउटा जग नभइकन एउटा घर राम्रो ठडिने कुरा पनि आउँदैन तपाईँको। अब यही कारणले कसो छ भने ट्रेनिङको कुरामा हामी एज अ प्रशिक्षकले केही कुरा चाहिँ के भनेदेखि एडभान्स यो ट्रेनिङहरू चाहिँ हामीले थाहा पाइरहनु पर्ने हुन्छ। यसमा हामीले एउटा कुरा चाहिँ एउटा कसरी ट्रेनिङ गराउने, बच्चाहरूलाई कसरी ट्रेनिङ गराउने, ठुलो एडल्ट्सलाई कसरी ट्रेनिङ गराउने, त्यसमा त्यो मध्येमा पनि के भने तपाईँको यो डाइटको विषयमा, न्युट्रिसन खानाको विषयमा, यो विषयमा त्यो ट्रेनिङहरू लिनुपर्छ। र यो ट्रेनिङहरू चाहिँ हामीलाई यो पहिला पहिला भनेदेखि यो स्कुल एकाडेमी अफ नेपाल यो सातोपाटोबाट, सातोपाटो त्यतिखेर सातोपाटोमा थिएन, रङ्गशालामै थियो, त्यहाँबाट उपलब्ध गराउँथ्यो र त्यो ट्रेनिङमा हामीले भाग लिएका हुन्थ्यो। र अहिले पनि यस्तो ट्रेनिङहरू चाहिँ बेला बेलामा भइरहेको छ। र त्यो ट्रेनिङ भएर मात्रै पनि कुरा भएन, त्यो आफूले सिकेको ज्ञान त अरूले पनि बाँड्नु पऱ्यो नि।
पक्का पनि।
अब त्यो बाँड्नको लागि त कहाँ जानु पऱ्यो त? जान त मासमै जानु पऱ्यो, मास मिन्स खेलाडी भएको ठाउँमा जानु पऱ्यो। आफूले ट्रेनिङ गरेर चुप लगाएर बसेपछि त्यो लिएको के मतलब पऱ्यो? हजुर, त्यति हो।
यहाँले अघि डाइटको कुरा गर्नुभयो। नेपाल कराटे सङ्घ नेपालको त प्रशिक्षक हुनुहुन्छ नै, त्यसमाथि अन्तर्राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय प्रशिक्षण गर्दाखेरि अनि नेपालको प्रशिक्षण गर्दाखेरि भिन्नता कस्तो छ बाहिरको खेलाडी र हाम्रो खेलाडीको बिच?
अब विगतदेखिको चाहिँ कुराहरू हेर्दाखेरिमा नेपालको चाहिँ के भनेदेखि चाहिँ खेलाडीको इन्टरनेसनली अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ स्ट्यान्डर्ड हेर्दाखेरिमा अहिलेसम्ममा हामीले एचिभ गरेको चाहिँ के भनेदेखि मेडल भनेको अब एसियाड मेडलको चाहिँ ब्रोन्ज मेडलसम्म हाम्रो खेलाडीहरूले चाहिँ त्यो चाहिँ जितेको छ हो, ब्रोन्ज मेडलहरू जितेको छ। र त्यसपछि त्यो बाहेक अन्तर्राष्ट्रिय भन्नाले जस्तै इन्भाइटेसनहरू हुन्छ, इन्भाइटेसनहरूमा त्यसमा त थुप्रै मेडलहरू चाहिँ जितेकै छ। र त्यो मेडलहरू जित्ने त्यो अब के भनेदेखि चाहिँ त्यस्तो मेडलहरूमा चाहिँ जे प्रतियोगिताहरूमा चाहिँ पठाउने एउटा संस्कार चाहिँ के भएर हुनु पर्यो भनेदेखि चाहिँ तपाईँको गभर्मेन्टबाट पनि हुनु पर्यो नि।
होइन। अब त्यो जतिखेर ऊ भयो यताउता भयो, अब कसरी के गर्ने भने खेलाडीले धेरै तनाव हुन्छ, कसरी जाने के गर्ने, खर्च कसरी मेन्टेन गर्ने, त्यो कुराहरू हुन्छ। तर मैले अहिले यो के कुरा गर्छु, खेलाडीको स्ट्यान्डर्डको लागि त प्रब्लम छैन। त्यो त्यहाँ ल्याए त्यहाँ पुगेर चाहिँ प्रतियोगिता खेल्दाखेरि मेडल ल्याउँदा र मेडल जित्ने र नजित्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। तर स्ट्यान्डर्डको कुरा गर्दाखेरि नेपाली खेलाडीको स्ट्यान्डर्ड चाहिँ कम चाहिँ छैन तपाईँको। र त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ गभर्मेन्टले पनि त केही उ गर्नु पर्यो, त्यो खेलाडीले सपोर्ट गर्नु पर्यो। र त्यसपछि पो त अब त खेल पनि खेल्ने र त्यसपछि घरको चाहिँ के भने घर परिवार पनि हेर्नुपर्ने, त्यो भरे चाहिँ के गर्ने कसो गर्ने खालको अर्कै टेन्सन भएपछि खेलाडीले आफ्नो एउटा कला देखाउनु पर्ने जुन एउटा ऊ हुन्छ के भने कला देखाउनु सक्थ्यो, त्यो सक्ने अवस्था त आउँदैन नि। सिर्फ त्यो उसलाई मात्रै के भने तपाईँको खेललाई मात्रै ध्यान दिनु सक्यो भने त त्यो एउटा एचिभमेन्ट त एउटा ऊ चाहिँ ठोस एउटा इन्टरनेसनल्ली चाहिँ ल्याउन सक्छ भन्ने चाहिँ मलाई चाहिँ यति पक्का छ। किन यो पक्का छ भने हाम्रो कोचहरू पनि धेरै नै के भने दक्ष हुनुहुन्छ, उहाँहरू धेरै क्वालिटीको कोचहरू हुनुहुन्छ नेपालमा। र त्यो के भनेदेखि ती कोचहरूलाई म त फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले साउथ एसियन गेममा चाहिँ हामीले यत्रो मेडलहरू चाहिँ लिएर आएको छ होइन। आठौँ सालदेखि कराते राख्यो, त्यसपछि आठौँदेखि अस्ति 13औँसम्म उ गर्दाखेरि हाम्रो करातेको मात्रै कुरा गरौँ, मैले अरू अरू गेमको कुरा नगरौँ। आठौँदेखि उसो भए त 12औँमा चाहिँ उसो भए गुवाहाटीमा हुँदाखेरि त्यहाँ कराते राखेन। 8देखि 13औँसम्म हुँदाखेरि करातेले गोल्ड मेडल चाहिँ के भन्छ अत्याधिक मात्रामा चाहिँ यो नेपाललाई लिएर आएको छ। त्यसको लागि खेलाडीले पनि धन्यवाद दिनुपर्छ र कोचले पनि धन्यवाद दिनुपर्छ यो कुरा। र अर्को एउटा कुरा चाहिँ के भने नेपाल सरकारले बिर्सेको कुराहरू चाहिँ कसो छ भनेदेखि चाहिँ त्यो कुराहरूमा त्यो खेलाडी पहिला कसको त भोलिन्टियर कोचको हो नि त, त्यो त्यतिखेर त्यो भोलिन्टियर कोचलाई पनि अलिकति सम्मान गर्नु पर्यो।
पक्का पनि।
र त्यसपछि गएर विदेशमा के भन्छ रेफ्रीहरूलाई पनि धेरै ऊ हुन्छ, के भन्छ सरकारले चाहिँ हेरेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ के भयो भने रेफ्रीलाई त के भनेदेखि यसो एज ए ज्यालादारी पारले हेर्ने दृष्टिकोणै कस्तो कस्तो फरक फरक देख्छु म त।
ए
हजुर, अब मैले अलिकति धेरै बोलेँ यो विषयमा, किनभनेदेखि चाहिँ जस्तै विभिन्न हाम्रो चाहिँ के भनेदेखि इन्टरनेसनल अफिसियल गेममा जस्तै हाम्रो यो साफ गेम भयो, त्योहरूमा विभिन्न सङ्घ संस्थाले उहाँहरूलाई चाहिँ के भनेदेखि सम्मान गर्नुहुन्छ। नेपाल सरकारबाट क्यास प्राइजहरू हुन्छ, विभिन्न विभूषणहरू हुन्छ। यो पाउनु भनेको चाहिँ सिर्फ त्यो खेलाडीले र त्यो कोचले मात्रै पाउँदाखेरि पनि हामीलाई गर्वको कुरा आउँछ। र त्यो सँगसँगै मैले चाहिँ एउटा कुरा के गरेँ के त ती गोल्ड मेडलहरू त्यो खेलाडीले मात्रै खेलेर त्यो र त्यसपछि ती कोचले मात्रै खेलेर चाहिँ त्यो मेडलहरू जित्ने त्यो वातावरणहरू चाहिँ त के भनेदेखि त क्रिएट गर्नु त, र त्यसपछि गएर त्यो ठाउँमा हाम्रो रेफ्रीहरूको चाहिँ के भूमिका थियो, व्यवस्थापकको के भूमिका थियो, त्यो पनि त अलिकति यसो सम्बन्धित निकायले हेरिदिनु पर्ने हो नि त।
राम्रो पक्ष त त्यो हो।
हजुर, सम्बन्धित निकायले त्यो हेरिदिनु पर्ने हो नि त।
हजुर,
तर के भनेदेखि हेर्ने भनेको अब उसलाई त अब डाँड गरे होइन रेफ्री, सरी के भनेदेखि को प्रशिक्षक र खेलाडी मात्रै जहिले पनि जहाँ पनि त्यही नाम मात्रै सुन्छु, खोइ त उसले व्यवस्थापक खोइ, त्यसपछि गएर त त्यो के भन्छ निर्णायकहरू खोइ, अलिक दुःख लाग्छ त्यो विषयमा चाहिँ।
पर्दा पछाडिको टेक्निसियनको कुरा भएन। यो हरेक क्षेत्रमा यस्तै छ। जस्तो अब यहाँले यी कुराहरू गरिराख्दाखेरि प्रशिक्षणका कुराहरू भए, नेपालमा यसको चेतना जगाउनको लागि यो कराटे कस्तो कस्तो किसिमको भनौँ न अब विभिन्न उत्सवहरू पारेर एउटा कराटे प्रतियोगिताहरू गरिन्छ, जसले गर्दाखेरि देशभरि पनि निकायहरूले गर्छ अनि त्यसले गर्दाखेरि एउटा उत्साह जगाउने खालका हुन्छन्। त्यस्ता किसिमको प्रतियोगिताहरू सञ्चालन हुन्छन्।
करातेको अब त्यो एक प्रकार किसिमहरूको कुराहरू म त्यो पहिला त्यसमा जान्छु।
हजुर।
पहिला कसो भने पहिला हामीले पनि त्यो सेतो ड्रेस लगाएको पछि त त्यो जुडोको पनि त्यस्तै खालको ड्रेस, तर त्यो अलिक बाक्लो हुँदो रहेछ, त्यो थाहा भएन, पछि पछि थाहा पाइयो। कराते मात्र भनेर चाहिँ त्यो सिर्फ कराते भने त्यसका पनि के भनेदेखि चाहिँ नामहरू हुन्छ। जस्तै हामीले ट्रेनिङ गरेको करातेको नाम सितोरियो हो।
स्टेरियो।
त्यसमा र अब वर्ल्ड वाइज यो डब्लुकेएफमा चाहिँ र त्यसपछि एनकेएफ भन्नाले नेपाल कराते फेडरेसनमा जब चारवटा करातेहरू चाहिँ आबद्ध छन्, चारवटा कराते आबद्ध भने एकमा सित्रियो, दुईमा गुजुरियो, तिनमा वादरियो, चारमा सोतोकान, यी चारवटा चाहिँ अफिसियल कराते, त्यो चारवटा मिलेर महासङ्घ बनेको हो।
नेपालमा, नेपालको ओहो
त्यस्तै गरेर चाहिँ एकेएफ भन्छ, एकेएफ एसियन कराते फेडरेसनमा पनि त्यस्तै खालको चाहिँ ऊ छ एउटा त्यो बनी बनाउहरू त्यहाँ त्यो छ। डब्लुकेएफ वर्ल्ड कराते फेडरेसन पनि त्यही खालको चाहिँ के एउटा उसले चाहिँ त्यो फर्म गरेको छ। अब यही कुरालाई चाहिँ के भने अलग अलग अब यसका अलग अलग प्रमुख प्रशिक्षकहरू अलग अलग हुनुहुन्छ र अलग अलग ठाउँमा यसको ट्रेनिङहरू हुन्छ तपाईँको। र जहाँसुकै जेसुकै भए पनि यहाँ सितिरियो, वादरियो, गुजुरियो, सोतोकान भने पनि नेपालको झन्डा बोकेर चाहिँ विदेशमा जाँदाखेरि सिर्फ एउटै हुन्छ, त्यो भनेको कराते, त्यो भनेको नेपालको।
नेपाल। कराटे खेल आफैमा कति हानिकारक छ अथवा लाभकारी छ?
हरेक मिसनरी चिजहरू कस्तो हुन्छ, मिसनरी चिजहरूमा जति चलायमान भयो त्योहरू चाहिँ के भने खिया नलाग्ने के गर्ने त्यस्तो थियो। करातेको जो यो सहभागिताको कुराहरू हुन्छ निस्किन्छ, यसमा पनि एकदमै जति जति चाहिँ के कसो हुन्छ भने जति सहभागिता भयो र जति हामीले ट्रेनिङहरू दिँदै गऱ्यौँ, जति टुर्नामेन्टहरूमा सहभागिता हुने त्यति अनुभव हुने, त्यति नै खेलाडीहरू चाहिँ के भनेदेखि चाहिँ बृहत रूपमा चाहिँ यसको के भनेदेखि चाहिँ अझै टेक्निकल्ली चाहिँ उनीहरूको चाहिँ स्तर वृद्धि हुने त्योहरू हुन्छ। त्यही कारणले जो प्यासिभ बस्छ, जो चुपचाप लागेर बस्छ, त्यो त अब त के भने खिया लाग्छ नि हो। त्यही कारणले यो ऊ हुने जति ऊ चलायमान भयो, जति टुर्नामेन्टहरूमा भाग लियो, जति ऊ गर्यो, त्यति नै त्यो खेलाडीको चाहिँ स्तर चाहिँ बढ्दै जाने कुराहरू हो तपाईँको। त्यही कारणले अब विदेशतिरको कुराहरू गरौँ भनेदेखि चाहिँ अब यहाँ दिमाग खराब हुन्छ, त्यो कुरा नगरौँ। अब अहिले यहीँको कुराहरू गर्दाखेरि पनि आजको कुरा गर्दाखेरि अहिले हाम्रो यो 12औँ राष्ट्रपति कपको चाहिँ बागमती प्रदेशको चाहिँ सेलेक्सन अहिले भइरहेछ। हाम्रो शङ्करटोल दोजो त्यहाँ उसमा गोकर्णेश्वर नगरपालिकामा म त्यहाँ अहिले रेफ्रीको त्यो एज अ कोअर्डिनेटर भएको छु, त्यहाँबाट म यहाँ आइरहेको छु। र त्यसपछि यस्तै खालको टुर्नामेन्टहरू भइरह्यो, यस्तै खालको चाहिँ विभिन्न प्रतियोगिताहरू चाहिँ भइरह्यो भनेदेखि चाहिँ निश्चित रूपमा खेलाडीको चाहिँ स्तर बढ्ने हुन्छ। र निश्चित रूपमा के भने ओ मैले त के गर्नुपर्ने रहेछ। अब र यसको लागि खेलाडीमा चाहिँ के भने एउटा उच्च मनोबल वृद्धिको लागि के गर्नु पर्यो हो, अब अहिले स्थानीय सरकारहरूले सबैले केही कुरा त हेरिदिनु पऱ्यो नि। बिचरा बिचरा भन्छु म, खेलाडी बिचरा, कोच बिचरा, रेफ्रीहरू बिचरा, म भोलिन्टियर कोचहरू पनि बिचरै भन्छु, किनभने एकदम पीडित भइरहेछ हामीहरू।
यहाँले गेमहरू त धेरै खेलिसक्नुभयो पहिला, अहिले त प्रशिक्षण गर्नुहुन्छ।
हजुर,
त्यो खेल्दाखेरिको कुनै रमाइलो पाटाहरू अथवा बिर्सन नसक्ने क्षणहरू होला नि राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा, त्यो बताइदिनुहोस् न।
डेफिनेटली। अब यी यस्ता रमाइलो क्षणहरू त थुप्रै छन्, महा थुप्रै छन्।
तीमध्ये।
र त्यसमध्ये र यसमा म दुई थरीको एउटा चाहिँ तपाईँको कसो छ भनेदेखि चाहिँ फर्स्ट टाइममा चाहिँ हाम्रो साउथ एसियन गेम भन्नाले सिर्फ करातेको मात्रै साउथ एसियन कराते च्याम्पियनसिप 1988मा भएको थियो त्यो उसमा दिल्लीमा। दिल्लीमा त्यो हुँदाखेरिमा चाहिँ कस्तो थियो भनेदेखि चाहिँ मैले दुईवटा इभेन्टमा भाग लिँदा 60 केजीमा कुमिते र टिम इभेन्ट्समा चाहिँ हामीले काता लिएको थियो। कातामा हाम्रो आदरणीय गुरु मोहन कुमार राई, हाम्रो रबिन चामलिङ दाई र म, हामी तिनजनाको चाहिँ टिम काता थियो। हामीले गोल्ड मेडल लिएर आएको थियौँ। त्यसपछि 60 केजीको उसमा चाहिँ म सिल्भर मेडल भएको थियो। त्यतिखेरको कुरा के भयो भनेदेखि चाहिँ मेरो चाहिँ त्यो उसमा हामीले म्याटमा खेल्ने त्यो उनै थिएन, म्याट त देखेको पनि थिएन। म्याट खेलेर तलपट्टि त्यो उसमा चाहिँ त्यो तपाईँको काठै काठ ओछ्याएको नेमा पार्केट गरेर मेरो त तल छ त्यो छाला, खुट्टाको छाला उप्के छ। त्यो जोसमा अब त्यो खेलेको जोसमा त्यो रगत आएको के गरेको केही थाहा छैन। अब यति भइसकेर पनि के भन्छ म त्यो ट्रेनिङ गइरहेको छु र साथीहरूले भनेर ल है अब यो केटा चाहिँ बस्यो अब यताउता भनिन्, तर मैले चाहिँ त्यो उनै मलाई घाउ भएको उनै मैले मतलबै गरेन रहेछु।
फिलिङै भएन।
र त्यसपछि यी कुराहरू चाहिँ म एकदमै गर्वको साथ कुर्छ, किनभने नेपालको लागि चाहिँ त के गर्दैछु त, हामीले त्यतिखेर त्यो गऱ्यौँ। र अब मैले कुरा गर्दाखेरि रेफ्रीको विषयमा पनि धेरै रमाइलो कुराहरू हुन्छन्। रेफ्रीको धेरै जब हामीले रेफ्री ट्रेनिङ गऱ्यौँ, रेफ्री ट्रेनिङ गरेपछि अब हाम्रो राष्ट्रिय रेफ्री भयो, त्यसपछि एकेएफको चाहिँ रेफ्री ट्रेनिङहरू गर्दा के गर्दा कसो गर्दा हामीले के चाहिँ गऱ्यौँ त भनेदेखि चाहिँ यो 13औँ साफमा चाहिँ अफिसियल गेममा हामी नेपालबाट 5जना थियौँ। त्यो 5जना मध्येमा जुन एरिनामा उक्लिनु पाउने, कराते खेल्ने ठाउँलाई एरिना भनिन्छ, कराते उक्लिनु पाउने नेपालबाट 5जना, 5जनामा म, त्यसपछि गएर हाम्रो बिआर मित्र, हाम्रो ध्रुव विक्रम मल्ल, त्यसपछि छत्रबहादुर आले र श्याम शेर्पा र त्यसपछि अनि बिसन मोते, हामी चाहिँ 5जना थियौँ। ती 5जना चाहिँ त्यो जुन त्यो एरिनामा उत्रेको थियो त्यो अफिसियल गेममा, त्यो एउटा भनेको अहोभाग्य, त्यो एकदम अब मैले त्यो चान्स पाउँछु कि पाउँदैन त्यो थाहा छैन। त्यही कारण त्यो कुराहरू चाहिँ म एकदम कहिले बिर्सिनै सक्दिनँ तपाईँको यो लाइफमा, करातेको लाइफमा।
अब अन्तिममा जाँदा जाँदै केही सन्देश दिन चाहनुहुन्छ?
हजुर प्लिज। म मोस्टली अहिलेको अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले जुन आफ्नो बच्चाहरूलाई करातेको लागि चाहिँ ट्रेनिङ गराउनु लानुभएको छ दोजोहरूमा र स्कुलहरूमा पनि ट्रेनिङ गराउँछ, र त्यसले गर्दा के हुन्छ भने चाहिँ खेलाडीहरूमा चाहिँ त्यो इम्युनिटी पावरहरू चाहिँ बिल्डअप हुन्छ। रोग, साधारण रोग व्याधिले छुन सक्दैन। जब जिउ तगडा छ भनेदेखि त्यो रोगले छुने सम्भावना धेरै कम्तीहरू हुन्छ। र त्यही कारणले के भन्छु भनेदेखि चाहिँ यो आफ्ना बालबच्चाहरूलाई सक्छ आफू पनि त्यो करातेको चाहिँ के भन्छ ट्रेनिङ गर्नुहोस्। कराते ट्रेनिङ गरिसकेपछि एउटा सेल्फ डिफेन्स भन्ने हुन्छ। त्यसपछि एउटा मानवीय ऊ के भन्छ एउटा झगडा गर्ने भन्ने एउटा मानव मेन्टालिटी त्यो सबै टाढा हुँदै जान्छ कराते खेल्दै गएपछि।
अनुशासन बढ्छ।
शान्ति, किनभने डेली त्यहाँ किक हानिरहेछ, डेली पञ्च हानिरहेछ, अब त्यो ऊ चाहिँ त त्यो ऊ नै हुँदैन। तपाईँको के भन्छ झगडा गर्ने एउटा सोचै आउँदैन। त्यो यतिसम्मको चाहिँ शान्त बनाउँछ मान्छेलाई। तर शान्त बनाउने कहाँबाट त भित्र मनैदेखि खेल्नु पऱ्यो नि। फाइट गर्नेको लागि चाहिँ कराते खेलेको होइन नि, त्यो त मेन्टालिटी र त्यसपछि फिजिकल्ली चाहिँ के भनेदेखि चाहिँ राम्रो होस्, फिजिकली फिटिङ होस् भनेर चाहिँ खेल्ने हो। त्यही कारणले म सम्पूर्ण अब यी श्रोताज्यूहरूलाई मैले के कुरो गर्छु भनेदेखि चाहिँ कराते खेल्नुहोस्, स्वास्थ्य बन्नुहोस्।
हस्, यहाँको समय र भावनाको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हस्।
हवस् त आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। अर्को साता यहाँहरूसँग भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी सुखी अनि स्वस्थ रहनुहोला। AP1 television हेर्दै रहनुहोला। नमस्कार।
It's an AP1 presentation.